Himalaya Countdown.
Hello, hi, namaste, and welcome to the brand new episode of Himalaya Countdown. And this is me, Sujan.
Himalaya Countdown.
काउन्टाउनमा पर्न सफल 10 उत्कृष्ट गीत र त्यस सँगसँगै सङ्गीतसँग सम्बन्धित कुरा गर्ने क्रममा आज पनि हामी आइपुगिसकेका छौँ। सङ्गीतको व्याख्या गर्न निकै नै कठिन छ। मानव जीवन सङ्गीतकै साथमा जन्मन्छ र सङ्गीतकै साथमा अस्त पनि हुन्छ। धरतीलाई स्पर्श गर्न साथ बालक सर्वप्रथम रुन्छ, त्यो एक प्रकारको सङ्गीत नै हो। मानिस मर्दा पनि राम नाम सत्य हो भन्ने महामन्त्र जप्दै दाह संस्कारमा लगिन्छ, त्यो पनि सङ्गीत नै हो। यस अर्थमा हेर्दा सङ्गीत जहाँ त्यहीँ छ र स्पष्टसँग भन्नुपर्दा हरेक मानिसको रुद्रघण्टीमा सङ्गीत बहेको हुन्छ। आजको एपिसोडमा हामी आम नेपालीको गायन कला र सङ्गीतको परिभाषा देखाउनेछौँ। But before that, let's check out song number 10 and 9.
तिमी गर या नगर, गरिरहन्छु तिमीलाई म माया। तिमी गर या नगर, गरिरहन्छु तिमीलाई म माया। थाम या नथाम हात, थाम या नथाम हात, बनिहिँड्छु सधैँ तिम्रो छाया। चाहना होइन मेरो तिमीलाई नै पाउनु, यही कुरा तिमी बुझिदेऊ। पाउनु मात्र होइन है प्रेमको परिभाषा, यही कुरा तिमी सम्झिदेऊ। तिमी गर या नगर, गरिरहन्छु तिमीलाई म माया।
वास्तवमा मान्छेको अन्तरात्माबाट निस्केको भावना व्यक्त गर्ने माध्यम नै सङ्गीत हो। सङ्गीत हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। सङ्गीत कुनै भाषा होइन, माध्यम हो। अर्को अर्थमा भन्नुपर्दा सङ्गीत भनेको मानव जातिको मनोभावना व्यक्त गर्ने शक्ति हो।
गीत सङ्गीत एउटा जीवनको एउटा बाँच्ने आधार हो, जो बिना मानिसहरू आफ्नो एक्लोपनमा पनि बाँच्ने गर्दछ।
सङ्गीत बिना चाहिँ मान्छे बाँच्नै सक्दैन, किनभने सङ्गीत चाहिँ मान्छेको एउटा लाइफको अङ्गै हो।
तिम्रो ओठको आकृति अझै बाँकी छ मेरो निधारमा, औलाको छाप अझै उस्तै उस्तै छ मेरो हत्केलामा। हेर त नजिक आई हेर एक फेर मेरो आँखामा।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। बोकेर मुटुमा माया
खराब कुरा पनि मिठो भाकामा र स्वरमा भनियो भने मिठै लाग्दछ। यसको ज्वलन्त उदाहरण हो भर्खरै संसारलाई नचाउन सफल गीत कोलावेरी दी। अत्यन्तै रिस उठेर प्रेमिकालाई मार्न मन भयो भने तामिल भाषामा कोलावेरी दी भनिन्छ। शब्द सुन्दा जति नै नमिठो र जघन्य लागे पनि मिठो भाका र स्वरमा गाएपछि हेर्नुहोस् त, अहिले बालकदेखि वयस्कसम्म सबैको मुखमा कोलावेरी दी नै सुनिन्छ।
आँखाभरि तिमीलाई नै समेटी यो गीत म गाइरहेछु। हृदयभरि सपना धेरै सजाई सङ्गीत यो म रचिरहेछु। सधैँभरि म माया दिनेछु, कसम यो म लिँदैछु। प्रियसी सुनिदेऊ यो गीत मेरो, प्रियसी बुझिदेऊ यो प्रीत मेरो, गरिदेऊ स्वीकार यो भेटी मेरो प्रियसी। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, ओ भन म कसरी बाँचु रे। गोरी सुन रे, गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँचु रे, ओ भन म कसरी बाँचु रे।
Himalaya Countdown. Himalaya Countdown.
काठमाडौँको ट्राफिक जाम छिचोल्दै तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउन मद्दत गर्ने ड्राइभर दाजुभाइ पनि सङ्गीत सुन्नबाट अछुतो छैनन्। भाडाको लागि यात्रुसँग किचकिच गरेर भए पनि उनीहरू अन्जु पन्तको नबिर्से तिमीलाई नपाए तिमीलाई गाउन पछि पर्दैनन्।
नबिर्से तिमीलाई नपाए तिमीलाई।
म कसको अन्जु पन्तको गीत गाइदिउँ है त। नबिर्से तिमीलाई नपाई तिमीलाई, बिना अर्थ दिलमा सजाई तिमीलाई।
अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो। अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो। यो मायाको दुनियाँमा पहिलो भेट यस्तै हुँदो रहेछ, यस्तै हुँदो रहेछ। अलिकति डर लाग्यो, धड्कन मेरो बढ्न थाल्यो।
पागल बनायौ प्रिय यो दिल हरेर पागल, पागल बनायौ प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल।
Himalaya Countdown.
Hindu संस्कार अनुसार नामकरण, कर्णछेदन, मुण्डन, विद्यारम्भ, जनैधारण, विवाह, मृत्यु संस्कार आदि गरी जम्मा 16 संस्कारहरू रहेका छन्। ती सबै संस्कारको सुरुवात र अन्त पनि सङ्गीतबाटै हुन्छ। हामीले मनाउने त्यस्तो कुनै पनि पर्व छैन जसमा सङ्गीतको भूमिका नभएको होस्। नाच्दै गाउँदै मन बहलाउँदै गरिएका कार्य शुभ हुन्छन् भन्ने मान्यता रहेको छ। तर ड्राइभर दाइ, कहाँ हामीले गाडी चलाउने बेलामा पनि नाच्नु भनेको हो र?
ओइ माया अचम्मै भयो ओठ टोकी मुसुकै हाँस्नेले मन चोरी लग्यो।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो।
बेहोस पछि होसमा आउँदा क्या दामी भो।
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउने म पिलाउने को क्या बदनामी भो।
नेपाली सङ्गीतमा अहिले पनि तीन विधाका सङ्गीतहरू रहेका छन्, लोक सङ्गीत, सुगम सङ्गीत र शास्त्रीय सङ्गीत। मान्छे अनुसारको गीतको चोइस हुने हुँदा यी तिनै विधाका सङ्गीत अहिले चर्चित छन्। सङ्गीत भनेको मह हो, यो जति खायो त्यति खान मन लाग्छ रे। त्यसैले नै होला अचेलका युवा पुस्ताको लागि आगे आगे बोलको गीत फर्स्ट चोइसमा नै पर्छ।
क्लासिकल टाइपको सङ्गीत राम्रो भएको भनौँ।
त्यो आफ्नो चोइस हुन्छ। जस म चाहिँ दोहोरी मात्रै धेरै सुन्छु, अब अर्को चाहिँ कुन सुन्छ भने थाहा हुँदैन।
मलाई चाहिँ धेरै जस्तो यो सेन्टिमेटिक भन्ने कि के भन्ने अलि त्यस्तै आधुनिक गीतहरू राम्रो लाग्छ, नेपाली गीतहरू।
हामी अब कस्तो भने अब नेपाली लोकगीतहरू होइन, त्यस्तै अब कस्तो भने पुरानो पुरानो लोकगीतहरू, नयाँभन्दा पुरानो लोकगीत अलिक बढी मनपर्छ हामीलाई।
मलाई नेपाली पप गीतहरू धेरै मनपर्छ र बजारमा आएका नयाँ नयाँ गीतहरू पप धेरै सुन्ने गर्छु मैले।
म नेपालीपनलाई म माया गर्छु, अहिलेसम्म त सुनिरहेकै छु होइन। नयाँ नयाँ किसिमको आइटम नेपाली गानाहरू चाहिँ अब आएको कारणले चाहिँ म धेरै जसो सुन्छु।
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर।
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर।
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भरेर।
Himalaya Countdown.
सुरताल मिलाएर नगाए पनि सङ्गीतको आनन्द सबैले लिन्छन्। मनोरञ्जन मात्र होइन, थकाइको आभास मेटाउन पनि गीत सङ्गीत सुन्ने गरिन्छ। सुखमा होस् या दुःखमा, बाथरुममा या रेकर्डिङ स्टुडियोमा नै किन नहोस्, सङ्गीतको महिमा अपरम्पार छ। सङ्गीत मात्र त्यस्तो एउटा ध्वनि होला जुन कानले श्रवण गरेर सिधै मनमा महसुस गरिन्छ। भलै आज हामीले समेटेका सर्वसाधारणले सङ्गीतमा विद्यावारिधि गरेका छैनन्, तर सङ्गीतको गुणगान गाउन भने कसैले पनि बाँकी छाडेका छैनन्।
छेक्यो छेक्यो देउराली डाँडा खुसी र कुहिरोले।
सन्नरी अनि तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि,
आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन
बद्ल्यौ कि ओ प्रिय।
तपाईलाई आज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावका लागि हामीलाई मेल पठाउन सक्नुहुन्छ stvcountdown@himalayatv.com। साथै यो कार्यक्रम युट्युब, फेसबुक, भिमियो र babal.com पनि हेर्न सक्नुहुनेछ र अबदेखि मोबाइलबाट डाइरेक्ट एसएमएस पनि गर्न सक्नुहुनेछ र त्यसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर HC Himalaya countdown HC type गरी आफूलाई मन परेको गीतको बोल लेखी 4004 मा सेन्ड गर्न सक्नुहुनेछ भन्दै आजको काउन्टडाउनको नम्बर 1 सङ छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी